जन्मजातै क्रिस्चियन भएर जन्मे हो त?
म जन्मजात हो।
कसरी?
म जुन बेला जन्मेको थिएँ मेरो बुवा आमा क्रिस्चियन हुनुहुन्थ्यो, म जन्मजाति भयो।
तपाईँको त्यो तपाईँको जिजीबाउ के हुन्थ्यो भन्नुहोस् न?
जिजु बाउको छुट्टै कुरा होला, तर एउटा मानव रगतको कुरा एउटा कुरा सुन्नुहोस् है, तपाईँले एउटा कुरा धर्म परिवर्तनको शब्द निकाल्नु भयो नि, धर्म परिवर्तन कहिले पनि गर्न सकिँदैन।
रगत भन्नुहोस् पहिला। हुँदैन हुँदैन। तपाईँको रगत, तपाईँको रगत, तपाईँको शरीरमा कुन वंशको कुन रगत थियो?
तपाईँलाई एउटा कुरा चाहिँ यो कुरा चाहिँ सत्य रूपमा बुझ्नुहोस् कि धर्म परिवर्तन कहिले पनि हुँदैन, तर मन परिवर्तन हुन्छ।
ओहो, त्यस्तो कुरा नगर्नु। यो तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
धर्म परिवर्तन गराउने भए मैले यो नेपाल देशलाई, मलाई मेरो इच्छा अनुसार नेपाल देशलाई म एकै दिनमा दुई दिनमा म परिवर्तन
तपाईँले मान्ने,
ठिकै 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 छ मैले तपाईँ दुवैलाई रोकेँ।
गराउन चाहन्छु, तर मैले चाहेको हुन्छ हुँदैन।
तपाईँले मान्ने धर्म विदेशी धर्म हो।
मान्छेको मन परिवर्तन हुनुपर्छ क्या म्याम, यो कुरा तपाईँले बुझ्न आवश्यक छ भनेर।
तपाईँको शरीरमा जिजुबाउको रगत हिन्दू धर्मको छ,
छैन छैन, हामी हिन्दू
सुन
किन छैन?
कहिले पनि होइन, हिन्दू हामी छँदै होइन।
दुवैजनालाई मैले रिक्वेस्ट गरेँ नै हामी दुर्गा प्रसाईतिर केन्द्रित हौँ।
सुन्नु न, नेपाल देश पहिले हिन्दू पनि थिएन, हामी हिन्दू पनि होइन,
एकछिन मेरो कुरा सुन्नु प्लिज।
किन होइन?
म हिन्दू
म हिन्दू,
दुवैजनालाई
हो क्या,
किन होइन?
मेरो अनुरोध छ, अब
हाम्रो प्रधानमन्त्री हिन्दू, दुर्गा प्रसाई हिन्दू।
हिन्दू मेरो जिजुबाउ पनि हिन्दू थिएन, ऊ पनि थिएन। म यसको लागि इतिहास भन्नु पर्छ, नेपाल देशको इतिहास तपाईँले
प्लिज सुन्नु, मेरो कुरा सुन्नु प्लिज, हाम्रो कुरा सुनिदिनु होला होइन।
इतिहास के छ?
अलिक विषयान्तर भयो कि
इतिहास
हजुर
दुर्गा प्रसाईतिर केन्द्रित रहौँ होइन।
होइन, धर्म उहाँले जोडे हो नि त।
मैले जोडे होइन, उहाँले भन्ने हो, होइन हामीले फैलाएको छैन।
धर्ममा अराजकता फैलाएको कसले? उहाँले भने हो नि त।
म एउटा कुरा नेपाल देश
दुर्गा प्रसाई, अब दुर्गा प्रसाई आशा भारतीज्यू,
शब्द फिर्ता लिनु।
निरपेक्ष देश हो,
नै
दुर्गा प्रसाईले
होइन?
मेरो प्रश्न दुर्गा,
धर्मसँग किन जोड्नु भयो त?
नेपाल देश अहिले सुन्नु, नेपाल
नै मेरो प्रश्न आशा भारतीज्यूलाई,
तपाईँले दुर्गा प्रसाईलाई धर्मसँग किन जोड्नु भयो त?
देश अहिले पनि निरपेक्ष देश हो। उहाँले धार्मिक इस्यु उठाउनुहुन्छ त किन उठाउनु हुँदैन?
कहाँ धार्मिक उठाउनु भएको छ?
आशा भारतीज्यू नै
आन्दोलन हुन्छ ल, अब नेपाल देशको राजा ल्याउनु पर्यो र अनि हिन्दू राज्य घोषणा गर्नु पर्यो भने गर्नु पर्यो नि त, हो ल्याउनु पर्यो।
वैदिक सनातन हिन्दू धर्म हो राज्य।
कहाँ हो, कसले गराएको थियो भन्नुहुन्छ?
वैदिक हो, गराउने हामीले गराउने हो, हामीले गराउने हो, हामीले गराउने हो, हामीले गराउने हो।
म तपाईँलाई हुँदैन, कुनै पनि हालतमा हुँदैन। पहिला पनि यो धर्म स्वतन्त्रता थिए र धर्मको स्वाधीनता थिए, अहिले पनि त्यही नै छ, तर
अन्य धर्मलाई यहाँबाट लखेट्ने हो, अन्य धर्मलाई लखेट्ने हो।
होइन आशा भारतीज्यू, देशमा अब सबैले धर्म मनाउन पाउँछ आफ्नो तरिकामा होइन।
थिए।
यस्तो
हामी सबै बराबर हो, सबै बराबर हो। हामी यो धर्मको नाममा त लड्न चाहिँ हुँदैन होइन।
अराजकता भएर पाइन्छ। को लडेछ त? को लडेछ भने?
अब दुर्गा प्रसाईले सोधे
अनि आफ्नो धर्म चाहिँ राम्रो, अरूको धर्म चाहिँ नराम्रो भन्न मिल्छ त?
मैले नराम्रो भनेको छ त? भनेको छैन नि,
उहाँको आशय त त्यही हो। त्यही जनताले हेरेका छन्,
होइन, हाम्रो धर्म नै हाम्रो सबै समान हो, धर्म भनेको सबै समान हो।
जनताले हेरेका छन्। एउटै परिवारका 3 जना चेली झुन्डेर मरेकोबाट सुरु भएको अभियान थियो नि दुर्गा प्रसाईको, हो कि न?
होइन।
तपाईँले कस्तो होइन भन्नुहोस् त।
उहाँले
तपाईँले लघु वित्तबाट पीडित महिलाहरूलाई त दुर्गा प्रसाईले जोगाएको छ नि त, जोगाएको छ कि छैन भन्नु पर्यो।
होइन होइन, कतिजनालाई होइन, कति देशमा द्वन्द्व फैलाउने कुराहरू, यहाँ धार्मिक कुराहरूको इस्यु निकालिदिने, कहिले व्यवसायको उठाउने दिने, कहिले के गरिदिने, त्यहाँदेखि कहिले आन्दोलनमा तपाईँ एउटा उहाँले भगवान्को कुरा नगर्नु।
कहाँ दुर्गा प्रसाई दुर्गा माताको भक्त हुनुहुन्छ? यहाँ सुन्नुहोस् है, तपाईँ कुन भगवानको भक्त? तपाईँ कुन भगवानको भक्त?
दर्शकबिन, यति बेला हाम्रो सामु पत्रकार आशा भारतीजी हुनुहुन्छ भने अर्कोतिर सामाजिक अभियन्ता एलिजर तामाङजी हुनुहुन्छ। आज हामी दुर्गा प्रसाईका विषयमा कुरा गरौँ। आज दुर्गा प्रसाईले फेरि यो कम्बोडिया काण्डको विषयमा बोल्नु भएको छ होइन। यो 32 अर्ब कम्बोडिया काण्ड चाहिँ केपी ओलीज्यूले चाहिँ बाहिर लगान लागेकै हो, मसँग प्रमाण छ भनेर भनिरहनु भएको छ। तपाईँको राय के छ एलिजर तामाङजी यस विषयमा?
सर्वप्रथम यहाँ सबैलाई नमस्कार भन्न चाहन्छु र विशेष गरी जुन कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, यो अदालतबाट पनि यो अनुसन्धानको क्रममा भएको कुराहरू हो। जुन प्रकारले उहाँले अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूलाई उहाँले जुन आरोप लगाउनु भयो नि, त्यो उहाँले अदालतबाट उहाँले बयान दिने क्रममा त मलाई एउटा युट्युबरको साथीले तयार पारिदिएको थियो, मैले त्यो कुरा प्रस्तुत गरेँ, भुल भयो भनेर माफी मागेको जस्तो कुरा गरेको छ।
सञ्चार माध्यममा आएको थियो दुर्गा प्रसाईलाई माफी मागे भन्ने कुरा आएको थियो।
हजुर हो, त्यो सामाजिक सञ्जालमा हेऱ्यो भनेदेखि धेरै जसो मिडियाकर्मीहरूले पनि त्यसलाई उजागर गरेको हामी भेटिन्छ। यही कारण गर्दा अहिले फेरि उहाँ बाहिर आएर प्रमाण छ भनेदेखि अदालतमा पेस गरे भयो त बाहिर मिडियामा किन बोलिराख्नु पर्यो र?
कसरी अराजकता भयो? उहाँले भनेको शब्द फिर्ता लिनुपर्छ। उहाँले दुर्गा प्रसाईले अराजकता फैलाएको छैन, फैलाएको छ भने हामीले पनि फैलाएको हो, हामीले बोल्ने अधिकार छैन।
दुर्गा प्रसाई त पटक पटक हेर्नुहोस् त हिरासतमा बसिसके प्रहरीको, कहिले के काण्डमा कहिले के काण्डमा।
म पनि बसेको छु, म पनि उइड्याङको मुला हो, म पनि 3-4 चोटि बसिसकेको छु।
दुर्गा प्रसाईलाई सरकारले के प्रतिशोध साधे हो त?
प्रतिशोध साधेको होइन, ऊ बेलामा सँगै एउटै थालमा बसेर खाएको हो नि त। एउटै चामलको भात खाछन्, एउटै नुन खाछन्, त्यो नुनमा दाजुभाइ बिचमा यस्तो कुरा हुन्छ हेर्नुहोस् है, प्रतिद्वन्द्वमा रूपमा सिर्जना हुन्छ, तर ममा हुन्छ।
अनि विरोध पनि रचनात्मक तरिकाले गर्नु पर्यो, आधार दिएर गर्नु पर्यो होइन र?
अनि आधार दिएरै भएको छैन कस्तो कुरा। तपाईँ कम्बोडियामा पैसा तपाईँले लगेर राख्न सक्छ, मैले राख्न सक्छ भने नाम चलेको देशमा त।
केपी ओलीले राखेको छैन भने के आधार छ दुर्गा प्रसाईसँग?
अरे त्यो त आधार नभए पनि त्यहाँको मिडियाले त भनिदिइसक्यो त, हामीले भने हो त पहिला। कति वर्ष, 4 वर्ष अगाडिको समाचार, 4 वर्ष
दुर्गा प्रसाई यसमै रोकेको छैन। अन्त महाकालीको पनि खोल्छु भन्दैछ, महाकालीको फाइल खोल्ने रे, अनि मदन भण्डारीको हत्यारा पत्ता लगाउने रे दुर्गा प्रसाईले।
झन् राम्रो भिनाजुले सही राम्रो काम गर्नु भएको छ त, के त खोल्नुपर्छ,
सम्भव छ?
किन छैन सम्भव?
कतिपटक जेल जाने दुर्गा प्रसाई?
जाने पटक पटक जाने, पटकै हुने, के भयो त? के ठुलो कुरा? जेल जानु के नराम्रो हो र? अपराध गरेर जेल जाने त?
केपी ओली सरकारले च्याप्पै समाउँछ नि, बिना आधार बोल्नेलाई।
हे भगवान्, समातेर अनुसन्धान हुन्छ, 24 दिन दुःख पाउने हो, के भयो? त्यसपछि त अदालत यसको केही दोष निर्दोष रहेछ भनेर छोडिदिन्छ।
धरोटीमा रिहा गरेको दुर्गा प्रसाईले सफाइ दिएको छैन अदालतले।
धरौटीमा रिहाई हुनु भनेको लास्टमा गएर सफाइ पाउनु हो। पहिला त्यो बुझ्नु नि तपाईँ, कानुन नबुझेको मुन्टो हलाएर प्रश्न मात्रै नसोध्नु खडकजी, यो प्रश्न
एलिजर तामाङजी हेर्नुहोस् त, आशा भारतीजीले भन्दै हुनुहुन्छ कि दुर्गा प्रसाईले अराजकता मचाएका छैनन्, दुर्गा प्रसाई भनेको यो देशलाई चाहिने मान्छे भन्दै हुनुहुन्छ उहाँ त।
हजुर, उहाँ पत्रकारज्यूले जुन कुरा गर्नुभयो तर सबै कुरा अराजकता भन्न मिल्दैन। त्यो कुरा होइन, सुन्नु होइन, सबै होइन, सुन्नुहोस्, समर्थन आएको कुरो होइन, सबै कुरा अराजक भन्न मिल्दैन।
उहाँले ठ्याक्कै मेरो समर्थनमा आइसक्नु भएको छ। हेर्नुहोस् ल, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवादै मलाई चाहिँ।
तर एउटा कुरो जुन प्रकारले दुर्गा प्रसादले कुरा गर्नुभएछ उहाँले अराजकता मचाएको हो, मैले त्यसमा मचाएको, म तपाईँलाई फेरि दिनु, म यो कुरा फेरि लिनेवाला पनि छैन। किन मचाएको भन्ने कारण छ। फेरि उहाँ पहिला राजनीतिक क्यारेक्टर हेर्नु भने उहाँ एउटा व्यापारी मान्छे हो। व्यापारी मान्छे जहाँ फाइदा हुन्छ त्यहाँ जाने हो। र त्यसका चाहिँ पहिला सुरुमा उहाँ एमाले पनि बन्नुभयो, माओवादी पनि बन्नुभयो। त्यसपछि त्यहाँबाट लाभ लिन नसक्ने भएपछि अथवा त्यहाँले लाभ लिन सक्नु उहाँले लिइसक्नुभयो, जुन दलहरूबाट लाभ लिन सक्नुभयो, नेपालमै नभएको हतियारको लाइसेन्स समेत उहाँले प्राप्त गरेर बोकेर हिँड्नु भनेको त उहाँले अराजकता मचाउनु खोजेको हो कि भन्नु न।
यो त सिधै उहाँले डार गरेको, डाहा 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 डाहाले बोलिरहनु भएको छ।
अनि त्यही कारणले गर्दा एउटा कुरो त्यो भने डाहा गर्ने उहाँले जुन दलहरूबाट जुन व्यक्तिहरूबाट फाइदा लिनुपर्ने, जुन सरकारबाट फाइदा लिनु पर्थ्यो, फाइदा लिइसकेपछि उहाँ फाइदा नहुनेपछि उहाँले फेरि फालिदिन्छ क्या। त्यसपछि अराजकता मैले किन भनेको भन्दाखेरि चाहिँ उहाँले समाजमा आएर सोझा साझा उठाउँछ, मरिसकेको कुरालाई फेरि फेरि बिउन बगिसकेको कुरालाई फेरि पनि फर्काएर ल्याउनु खोज्छ।
ए राजा ल्याऊ भन्छन् दुर्गा प्रसाईले।
अनि राजाले त्यसपछि भनेर एकचोटि हिन्दू दाजुभाइहरूलाई उचालेर यत्रो आन्दोलन गरेर पुलिसको भाडा गरेर कतिजना घाइते भयो, देशको सुरक्षाकर्मी कति घाइते भयो, उहाँको समर्थन कति घाइते भयो। अनि यस्तो आन्दोलन गरेर नजायज कुराहरूको अनि के अरे कुराहरू इस्युहरू उठाएर नेपाली जनता माझमा भ्रम फैलाउने काम गर्ने व्यक्तिलाई अराजकता भन्ने कि नभन्ने भन्ने कुरा पनि आउँछ क्या देशमा।
होइन, यहाँ सुन्नुहोस्, म
ठिक छ, दुर्गा प्रसाईतिर केन्द्र। अब दुर्गा प्रसाईले फेरि केपी ओलीका बारेमा बोलेका छन्, अब फेरि पक्राउ पर्ने हुन् कि दुर्गा प्रसाई?
ए बाबा मैले कतिचोटि भने तपाईँलाई, पक्रा परेको ठुलो कुरा होइन कि, फेरि पक्रा पर्छन्, चित्त बुझ्दैन, लैजान्छन्, थुन्छन्, फेरि छोडिदिन्छन्।
अनि योभन्दा अगाडि अरू सरकार पनि थिए, अरूले त समातेनन्। जब केपी ओलीको बारेमा बोले दुर्गा प्रसाई समातिए।
हो, तपाईँको यहीँनिर प्रश्नको उत्तर यहीँ छ क्या तपाईँको, किन समात्यो त? प्रचण्डको सरकार थियो त्यतिखेर, प्रचण्डलाई जति गाली गरे पनि समाउँदैन थियो, हो किन? अहिले
किन केपी ओली सरकारले किन समात्यो?
डर छ नि त,
के को डर?
डर हुन्छ नि, सँगै एउटै थालमा भात खाएका मान्छेहरूलाई डर हुन्छ नि।
अनि हिजो प्रचण्डले पनि खाएका थिए, मार्सीको भात त प्रचण्डले खाएको पनि देखाएको थियौँ हामीले।
होइन, कसले एकजनाले यति खायो होला, एकजनाले यति खायो होला कि, अब बुझ्नु न, अब यति खानेलाई डर हुँदैन, यति खानेलाई डर हुँदैन। अनि
अनि कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टी भनेको अलिकति केपी ओली भनेपछि अलिकति समातिहाल्छन् उनले त।
यहाँ सुन्नुहोस् है, कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्ट धनी हुनु हुँदैन भन्ने खालको छ है, मैले पढेको है, फेरि म कति केसमा छ, तर सबै कम्युनिस्टहरू यहाँ धनी भए, ए अरबौँ करोडौँको गाडीमा हिँड्ने चढ्ने भयो, अनि कसरी कम्युनिस्ट भयो? जनता जहाँको त्यहीँ, अनि बोल्दैन, अनि अराजकता
ठिकै छ, मैले अनि त्यसले अब दुर्गा प्रसाई भनिरहेको छु नि, म भीमरावलसँग पनि मिल्छु, बालेनसँग पनि मिल्छु, अब देश बनाउँछु, यो सम्भव छ?
छैन, यो चाहिँ सम्भव छैन।
दुर्गा प्रसाईको खेदो खनिरहनु भएको छ तपाईँ?
दुर्गा प्रसाई दुर्गा प्रसाई हो, बालेन बालेन हो, भीमराव भीमराव, त्यो भीमरावको विचार
अनि भोलि देश बनाउनलाई सबै एकजुट हुनुपर्ने होला नि त, होइन?
देश बनाउनलाई सबै एकजुट हुनै पर्दैन कि, आफ्नो विचार चाहिँ एकजुट हुनु पर्यो भन्नु खोजेँ मैले, व्यक्तिसँग नजानु न त।
त्यो दुर्गा प्रसाईबाट सम्भव छ यो देश विकास हुन? लघुवित्त पीडितको समस्या समाधान हुन्छ? सहकारी पीडितले न्याय पाउँछन्?
दुर्गा प्रसाईले लिएर आएको भने आर्थिक क्रान्ति हो है, जुन अहिलेसम्म कुनै पनि माइका लालले गरेको छैन। हेर्नुहोस्, यो भनेको ठुलो चुनौती हो आर्थिक क्रान्ति। देश किन गरेनन्?
के गर्यो दुर्गा प्रसाईले?
पुरै क्रान्ति नै अर्थतन्त्र नै हल्लाइदिएखान् दुर्गा प्रसाईले, के गरेन भन्नुहोस् त तपाईँ?
व्यापारीलाई धम्काउँछन् रे, पैसा माग्छन् रे, असुली गर्छन् भन्ने आरोप छ।
आरोप भयो त प्रमाण दिनुहोस् न त, प्रमाण दिनुहोस्। मैले अहिले मेरो भिनाजुलाई त भिनाजु तपाईँ गलत भयो भनिदिन्छु त, ल ल्याउनुहोस् न त,
भारतका डन लरेन्स बिश्नोईको नाम लिएर चन्दा असुल्ने काम गरिरहेछन् रे दुर्गा प्रसाई त।
प्रमाण दिन पर्यो नि त। दुर्गा प्रसाईलाई बिचरा 8 क्लास पनि पास छैन, उहाँलाई पढ्नै आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन, तपाईँ कहाँको जोडेको?
व्यवसायी हेर्नुहोस् न, हस्पिटल कत्रो खडा छ,
दुर्गा प्रसाईको नाम लिएर चाहिँ दुर्गा, यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईको नाम लिएर दुर्गा प्रसाईका नजिकका व्यक्तिले गरेका यो काण्डहरू हुन्।
करोडौँको सम्पत्ति छ दुर्गा प्रसाईसँग।
तपाईँले यो कुरा पहिला चाहिँ मिडियामा राखिदिनुहोस्। दुर्गा प्रसाईको हात छैन, दुर्गा प्रसाई त्यस्ता व्यक्ति पनि होइनन्, आफूले गर्न सक्दैनन्, तिनी गर्दा पनि गर्दैनन्।